अर्थमन्त्री भएको बेला मैले महसुस गरेँ, हाम्रो लगानी पैसामा होइन, नीतिमा आउँदो रहेछ, नीतिगत हस्तक्षेपको रूपमा आउँदो रहेछ। हामी स्वतन्त्रै छैनौँ, हामीले भनेअनुसार लगानी गर्न पाउने कुरा होइन रहेछ। के हो त्यो भनेअनुसार गर्नुपर्ने। हाम्रो देशको आवश्यकतामा हामीले हाम्रो देशको अर्थतन्त्रलाई हामीले रक्षा गर्न हामीले केही निर्णय गर्यो भने यति दबाब, यति हस्तक्षेप, नीतिगत हस्तक्षेपबाट मुक्त स्वतन्त्र ढङ्गले हामीले लगानी गर्न सक्ने फन्ड लिने हो हामीले। तर सबै कुरा बाँधिएका नीतिगत यस्ता विषय छन् जसले हामीलाई आफ्नो भएको कुरा पनि प्रयोग गर्न नसक्ने अवस्थामा पुर्याउने कुराबाट मुक्त हुनुपर्छ। डाक्टर अर्जुन कार्कीले यो सुझाव एक नम्बरमा राख्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। मुख्य कुरा यो, हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकताको प्रश्नमा तलमाथि नहुने गरेको हाम्रो सहायता हामीले स्वीकार गर्ने हो। नीतिगत रूपले भन्दाखेरि दीर्घकालीन आर्थिक विकासलाई मद्दत पुग्ने खालका कुराहरू हामीले लिने हो। अब तर हामीले आफ्नो ढङ्गले सञ्चालन गर्न नसक्ने, गर्न नपाउने, हाम्रो अवस्था भन्दालाई सुधार गर्ने भन्दा त्यही ऋणमा परेर अझ झन् हामी त्यसमै परेर अझ समस्यामा पर्ने हो भने त्यो कुराहरू त्यति आवश्यक छैन भन्ने मलाई लाग्छ। हाम्रा आर्थिक विकासका हाम्रा प्राथमिक क्षेत्र हामी सबैलाई थाहा छ, हामीलाई कण्ठ छ, हामीले भन्दै आएका छौँ। ती क्षेत्रहरू कृषि, पर्यटन, जलविद्युत। भर्खरै समाचार हेर्दै थिएँ मैले, हाम्रो पूर्व अर्थमन्त्रीलाई पनि देखाएँ। संसदमा म पनि अलि स्ट्रेस दिएर त्यो विषय राखेको थिएँ। आज सरकारले सम्बोधन गर्ला भने त उल्टो अर्थमन्त्रीको जवाब भर्खरै यहाँ पढ्दैछु मैले। लाइसेन्स कति बेला बाँडियो, डिपिआर कति बेला गरियो, त्यसको सारा प्रक्रिया बनाएर खरबौँ लगानी गरिसकेपछि आज आएर हामी सके मात्रै किन्छौँ, नसके हामी किन्दैनौँ विद्युत भनेर हाम्रो प्राथमिकताको क्षेत्र हामी आफै ध्वस्त गर्दैछौँ यहाँ। अनि कसले पत्याउने हो हामीलाई लगानी गर्ने हो यहाँ? हामीले बनाउने नीतिका पनि यस्ता दुर्दशा छन्। यस्तो अवस्थामा अघि मन्त्रीज्यूहरूले भन्नुभयो हाम्रो पर्यटन, मैले केही योजना सारेको पनि थिएँ अगाडि, चतराबाट सगरमाथाको काला पत्थर मुनि मुनि जाने, सर्लक्कै जाने एउटा पूर्वाधार भयो भने सेल्फी विथ सगरमाथा पचासौँ लाख युवा त्यहाँ आइपुग्ने थिए इन्डियाबाट, अरू केही गर्नै पर्ने थिएन।
ऋणको कुरामा दोस्रो कुरा बाइल्याटरल ऋण जसरी हामी लिइराखेका छौँ त्यसले हामीलाई फाइदा दिएको छैन। यस्तो इनएफिसिएन्ट र कस्टली ऋणहरू चाहिँ हामीले लिनु हुँदैन। त्यस हुनाले मैले के भनिरहेको छु भने बाइल्याटरल ऋण यही तरिकाबाट लिन बन्द गरिदिनुपर्छ। बाइल्याटरल ऋणका जुन चाहिँ तमाम शर्तहरू छन्, उनीहरूकै सामान, उनीहरूकै ठेकदार र त्यसमाथि चाहिँ सर्ट टर्ममै हामीले चाहिँ छोटो समयमै रिटर्न गर्नुपर्ने र हाई इन्ट्रेस्ट रेट, यो कुनै पनि हामीलाई चाहिँ सुट गरिरहेको छैन। त्यसकारण ऋण हामीले चाहिँ कि त उनीहरूले चाहिँ मल्टिल्याटरल एजेन्सीबाट जुन ऋण हामी जसरी लिन्छौँ त्यो शर्त स्वीकार गर्नु पर्यो, होइन भने हामीले चाहिँ बाइल्याटरल ऋण चाहिँ डिस्करेज गर्नुपर्छ र मल्टिल्याटरल ऋण लिने, तर मल्टिल्याटरल ऋणमा चाहिँ हाम्रो प्रोजेक्ट चोइसमा हाम्रो चाहिँ त्यसमा चाहिँ सघन सहभागिता नेपालको हुनुपर्यो, नेसनल ओनरसिप। यो भयो भने मलाई लाग्छ इन्टरनेसनल फाइनेन्सिङको कुरा गर्दाखेरि जुन चाहिँ ऋणको पार्ट छ त्यसको चाहिँ इफिसियन्ट एलोकेसन हुनसक्छ। यो मोडेलमा जानुपर्छ।
अर्को कुरा चाहिँ इन्टरनल ऋणको कुरा पनि यद्यपि एक्सटर्नल फाइनेन्सिङको कुरा गरिरहेछौँ, उपाध्यक्षज्यूले कुरा उठाउनु भयो। म चाहिँ इन्टरनल ऋण चाहिँ बढाउनै हुँदैन भन्ने पक्षमा होइन, बढाउन सकिन्छ, तर इन्टरनल ऋण लिएर तपाईँले चाहिँ जनरल एक्सपेन्डिचर चाहिँ बढाउने मोडेलमा चाहिँ बढाउन थाल्नुभयो भने त्यसको रिपर्कसन के हुन्छ? हामीले चाहिँ आन्तरिक ऋणको त कुनै शर्त छैन, एक्सटर्नल ऋणको त त्यो कमसेकम पुँजीगत खर्चमै क्यापिटल एक्सपेन्डिचरमै खर्च गर्नुपर्छ। यसमा चाहिँ कुनै त्यो सीमा नराख्ने। अनि अथवा तपाईँ चाहिँ के छ भने हाम्रो चाहिँ अहिले चाहिँ लिन सकिन्छ, इन्टरनल ऋण पनि लिन सकिन्छ, रिसोर्सेस छ भनेर चाहिँ सरकारले लिने, अनिखेर हामीले चाहिँ जनरल एक्सपेन्डिचरको स्कोपलाई चाहिँ बढाउँदै लाने। अहिले अब चाहिँ तपाईँको युनिभर्सिटीहरू चाहिँ नचल्ने अवस्था छ।
हामी कसरी अगाडि जाने होला भन्दा दुई तिनवटा कुरा गऱ्यो भने हुन्छ। कस्तो कुरामा हाम्रो फन्डिङ अहिले जरुरी छ भन्दा म के देखिरहेको छु भने नेपालको सबैभन्दा ठुलो रिसोर्स भविष्यमा के हुनसक्छ भन्दा टुरिज्म। त्यो टुरिज्म पनि म के देख्छु भने सबभन्दा मान्छे बढी घुम्न को जान्छ, कहाँ जान्छ भन्दा नजिकका मान्छे नजिक ठाउँ जान्छ। धेरै धनीहरू त यहाँ आउँदैनन्, तर मिडल इन्कम ग्रुप इन्डिया चाइनाका मान्छे सबभन्दा धेरै नेपाल आउन सक्छ र जहाँ सबभन्दा धेरै जनसङ्ख्या छ। 50 करोड मान्छे के अरे 50 लाख मान्छे इन्डिया, 50 लाखबाट मान्छे चाइनाबाट आउन सक्ने सम्भावना छ, तर हामीसँग इन्फ्रास्ट्रक्चर छैन। यदि 50 लाख मान्छे इन्डियाबाट या 50 लाख चाइनाबाट रेगुलरली 10 वर्ष 15 वर्ष आउने स्थिति हो भने हाम्रो इकोनोमी के हुन्छ? There is the possibility. हामी ठुल्ठुला कुरा गरिरहेछौँ, लो ह्याङ्गिङ फ्रुट जो सजिलो सम्भव छ, जसलाई अलिकति मात्रै एटेम्प्ट गर्दाखेरिमा पनि अगाडि जान सक्ने सम्भावना छ, त्यसलाई हामीले इग्नोर गरिरहेछौँ अथवा अनदेखा गरिरहेछौँ। अब त्यसमा लाग्नुपर्छ। फोर्थ इकोनोमी भयो, अब थर्ड होला। इन्डिया राइजिङ छ, चाइना पनि छ र नजिक छ। त्यसो भएले त्यो सम्भावनालाई ध्यानमा राखेर हाम्रो अबको क्लेम, अबको दाबी केमा हुनु पर्यो भन्दा हामी टुरिज्म, त्यो पनि हामी यो छिमेकको टुरिज्ममा चाहिँ बढी फोकस गर्ने, त्यो इन्फ्रास्ट्रक्चरमा हामी जाने, त्यस प्रकृतिको चाहिँ फन्डिङमा हामी गयौँ भने सायद हामीलाई फाइनेन्स पनि त्यसको लागि चाहिएको छ। त्यसै गरी हामीलाई अर्को भनेको एग्रिकल्चरै हो, हामीलाई रिफर्म गर्नुपर्ने। एग्रिकल्चर रिफर्मको लागि हामीलाई चाहिएको छ, किन अहिले पनि हामी ट्रेडिसनल टाइपको फार्मिङ छ, हाम्रो चेतना छैन, हाम्रा प्रोडक्टहरू कसैले खाँदैनन्, किन भन्दा क्वालिटीको हिसाबले, सबै हिसाबले। हिजो अस्ति एउटा ग्रुप यहाँ आएको थियो विदेशी, नेपाली प्रोडक्ट किन्छु भनेर मैले चाहिँ यसो परिचय गराइदिएको, तिम्रो सामान नै खाँदैनौँ हामी भने। सर्टिफिकेसन छ भने छैन। कति फर्टिलाइजर हाल्ने, कति चाहिँ पेस्टिसाइड हाल्ने, कहिले हाल्ने, कुन बेला टिप्ने, केही पनि हिसाब किताब छैन। र हाम्रो यो क्राइटेरियाले दिँदैन। तिम्रो प्रोडक्ट हामीले 8 अरब मान्छे विश्वमा छन्, खाना मान्छे खानै जन्मिया हो, जति पनि लान्छौँ हामी, के गर्नु, तर तिम्रो क्वालिटीले हामीलाई, हाम्रोमा चाहिँ यो चाहिँ वर्जित छ। पहिला त उनीहरूले क्वालिटी माग गर्छन्, तिम्रो छैन। यो हामीले ट्रेन्ड गर्नुपर्ने खाँचो होला। यसमा हाम्रो चाहिँ के भने क्यापेबिलिटी चाहिँ डेभलप गर्नको लागि, क्यापेसिटी डेभलप गर्नको लागि, इन्हान्स गर्नको लागि हामीलाई पैसा चाहिएला। यसमा हामी चाहिँ के भनेदेखि जाउँ। अब तेस्रो हाम्रो हाइड्रो होला, हाम्रो एजुकेसन होला, यी केही कपाल अफ एरियाजमा हामी फोकस गरेर हामी गयौँ भने पूर्वाधारको कुरा अघि चर्चा भएको छ। पूर्वाधार पनि अब ह्याफाजार्ड पूर्वाधार बनाएर पूर्वाधारमा हुने खर्च अथवा चाहिँ पुँजीगत गर्ने खर्च चाहिँ यो के अरे उपलब्धिमूलक हुन्छ भन्ने एउटा व्याख्या छ, त्यो गलत कुरा हो।